नमस्कार, यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विद्यालयमा कुनै कक्षाको सेक्सन ब्रेक गरिसक्नु भएको छ तर इमिसमा अझै गर्नुभएको छैन भने आजको यस भिडियोमा इमिसमा सेक्सन ब्रेक गर्ने सही तरिका सरल रूपमा देखाउनेछु। साथै सेक्सन ब्रेक गर्दा हुने मुख्य फाइदाहरू पनि बताउनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो उपयोगी लागेमा लाइक गरिदिनुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मित्रहरू, सर्वप्रथम इमिस लगइन गरौँ। इमिस लगइन गरेर हामीले स्टुडेन्ट रेकर्डमा क्लिक गरौँ, स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरौँ। इयर 2083 छानौँ र कुन चाहिँ कक्षामा विद्यार्थीको सेक्सन ब्रेक भएको छ त्यो कक्षालाई हामी सेलेक्ट गरौँ र लोड बटनमा क्लिक गरौँ। अब यहाँ विद्यार्थीको विवरण देखिन्छ। अब हामीले यहाँनिर माथितिर लोड बटनको छेउमा अजाइन सेक्सन भनेको ठाउँमा क्लिक गरौँ। अब यहाँ फेरि विद्यार्थीहरूको यसरी सबै विद्यार्थीको लिस्ट देखिन्छ। अब हामीले सेक्सन अनुसारको हाजिरी खाताबाट सेक्सन एमा कुन कुन विद्यार्थीहरू छन् हामीले यहाँबाट छनौट गरौँ। यसरी छानिसकेपछि हामीले असाइनमा क्लिक गरौँ। यसरी हामीले यो सिलेक्ट गरेको जति विद्यार्थीहरू हामीले यहाँबाट छानेको सेक्सन एमा जाने हुन्छ। अब यहाँ हामीले अघि सेक्सन एमा लगेका विद्यार्थीहरूको नामको पछाडि ब्राकेटमा एएए भनेर देखिएको छ। अब बाँकी रहेका विद्यार्थीहरू सबै सेक्सन बीमा छन् भने हामीले यहाँ बाँकी रहेका सबै विद्यार्थीहरूलाई सेलेक्ट गरौँ। यसरी सेलेक्ट गरिसकेपछि फेरि असाइन भन्ने बटनमा क्लिक गरौँ। अब यी विद्यार्थीहरू सबै सेक्सन बीमा जान्छन् र हामीले यसरी हाजिरी खाता अनुसार सेक्सन ए र बीमा लगिसक्यो। यदि हाजिरी खातामा सेक्सन एमा भएको विद्यार्थी चाहिँ इमिसमा सेक्सन बीमा रहेछ, जस्तो यो विद्यार्थी इमिसमा सेक्सन एमा छ तर हाजिरी खातामा चाहिँ वास्तविक सेक्सन बीमा छ भने हामीले यो विद्यार्थीको अगाडि बक्समा चेक लगाएर यहाँ सेक्सन सेलेक्ट सेक्सन भन्नेमा हामीले बी छानेर हामीले यहाँ असाइन भन्ने बटनमा क्लिक गऱ्यौँ भने त्यो विद्यार्थी अब सेक्सन बीमा गएको छ र यसरी हामीले सेक्सन पनि परिवर्तन गर्न सक्छौँ। अब म यहाँहरूलाई यसरी इमिसमा सेक्सन ब्रेक गर्दा हुने मुख्य फाइदाहरूको बारेमा बताउनेछु। इमिसमा सेक्सन ब्रेक गर्दाखेरि हामीलाई विद्यार्थी व्यवस्थापन गर्नमा सहयोग हुन्छ, सजिलो हुन्छ। जस्तो विद्यार्थीहरूको मासिक हाजिरी इन्ट्री गर्न सजिलो हुन्छ, त्यस्तै विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्न पनि हामीलाई सजिलो हुन्छ। किनभने विद्यार्थीहरूको हाजिरी मार्क्सहरू भनेको विषय शिक्षकले अथवा वर्ग शिक्षकले चाहिँ सेक्सन अन्तर्गत दिनुभएको हुन्छ र हामीले इमिसमा सेक्सन ब्रेक गरिएको छैन भने त्यो विद्यार्थीहरू एकदमै तलमाथि भएका हुन सक्छन्, खोज्न हामीलाई गाह्रो हुन्छ। जस्तो हामीले हाजिरी लगाउन पनि सेक्सन अनुसारको रजिस्टरबाट टोटल गरेर ल्याएको हाजिरी हामीलाई चढाउन सजिलो हुन्छ। जस्तो हामीले यहाँ कक्षा 6 को हाजिरी चढाउनु पर्यो भने यसरी सेक्सन एमा गएर क्लिक गऱ्यौँ भने सेक्सन एमा कतिजना विद्यार्थी छन् त्यतिजना मात्रै विद्यार्थी यहाँ डिस्प्ले हुने भएकोले हामीलाई यहाँ एटेन्डेन्स लगाउन पनि सजिलो हुन्छ। त्यस्तै हामीलाई अर्को सेक्सनको पनि हाजिरी लगाउन सजिलो हुन्छ। त्यस्तै गरेर हामीले विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्न पनि सजिलो हुन्छ। र आजको यो भिडियो मैले इमिसमा सेक्सन ब्रेक कसरी गर्ने र सेक्सन ब्रेक गर्दा हुने मुख्य फाइदाहरू के के हुन् भनेर बताउनको लागि बनाएको थिएँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, लाइक गरिदिनुहोला र यो च्यानलमा शिक्षक तथा कर्मचारीहरूलाई उपयोगी हुने खालका भिडियोहरू आइरहने हुनाले यदि यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन प्राप्त गर्नको लागि नोटिफिकेसन बेल आइकनमा पनि थिच्न नबिर्सिनुहोला। हवस् त, अर्को उपयोगी भिडियोमा भेट्ने बाचा गर्दै म पनि यहाँहरूसँग बिदा माग्न चाहन्छु। नमस्कार।